The battle of ballot has started. Our first message is we are going to win the election and Congress party would form the government in center.
राजस्थानबाट मान्छे आएर यहाँ भोटमा जितेर यिनीहरूले केही काम गरेको छैन पहाडको जनताको लागि। 2014मा एकजना पन्जाबी मान्छे आयो, पन्जाबबाट आएर जित्यो, सुरेन्द्र सिंह अलुवालिया, मिनिस्टर पनि थियो, त्यो हिँडिहाल्यो, केही काम गरेको छैन जनताको लागि, पहाडको जनताको लागि।
नाम के थियो?
यो पालि राजु बिस्टा मणिपुरबाट आउनुभयो, अहिले बीजेपीको क्यान्डिडेट भयो, फेरि पहाडको जनताको समर्थन माग्दैछ यो पालि। यो पनि जितेर पहाडदेखि हिँडिहाल्छ, केही काम गर्दैन।
इन्डियन नेसनल कङ्ग्रेस नि, INC।
10 वर्षमा बीजेपीलाई पहाडको जनताको लागि केही काम गरेको छैन। अहिले 5 वर्ष फेरि जितेर केही काम गर्दैन। पहाडको जनतासँगै चिट गरेको छ बीजेपी। यो पालि फेरि जितेर पछि फेरि चिट गर्छ। यो भोट 2019 को लोकसभा चुनावमा कङ्ग्रेसलाई जिताउनुहोस्। कङ्ग्रेस यहाँको जनताको डिमान्ड छ पहाडको युनियन टेरिटरीको लागि, त्यो चाहिँ कङ्ग्रेस दिन्छ।
अच्छा दाजु, माने उसो भए यो तपाईँहरूको यो चुनावी मेनिफेस्टोमा युटीको कुरा त्यसमा समावेश गरिएको छ?
होइन, त्यो त नेसनल हो नि, त्यो चाहिँ हाम्रो पार्टी प्रेसिडेन्ट माननीय राहुल गान्धीजीलाई भन्नुभएको छ कि पहाडको जनताको डिमान्ड के छ, त्यो हाम्रो क्यान्डिडेट जितेर पछि त्यो डिमान्ड फुलफिल गर्छ।
होइन? अच्छा, तर माने त्यस्तो तपाईँले लिखित रूपमा दिनुहुन्न जनतालाई?
त्यो नेसनल उसमा मेनिफेस्टोमा चाहिँ हुँदैन यो।
यो नेसनल मेनिफेस्टोमा छैन।
कङ्ग्रेसको त नेसनल मेनिफेस्टो हुन्छ नि त, त्यसमा त छैन।
अच्छा, नेसनल मेनिफेस्टोमा चाहिँ युटीको कुरा उल्लेख छैन, तर तपाईँहरूले भन्नुहुँदैछ युटी हुन्छ।
युटी हुन्छ।
अच्छा, यो युटी भयो भने कहाँदेखि कहाँसम्म हुन्छ तपाईँहरूको यो युटी?
यो दार्जिलिङ
इन्टायर हिल माने सुकनादेखि माथि, सुकनादेखि माथि युटी हुन्छ।
इन्टायर हिल, सुकनादेखि माथि यो युटी।
दार्जिलिङको जनता विशेष गरिकन गोर्खा जाति र काङ्ग्रेस पार्टीको सम्बन्ध धेरै पुरानो, धेरै प्रगाढ छ। स्वाधीनता सङ्ग्रामको अवधिमा गोर्खा शहीदहरूले धेरै बलिदान गरेको छ, त्यो इतिहास छ। र जब जब काङ्ग्रेस सत्तामा आउँछ तब तब त्यस त्यस बेलामा चाहिँ गोर्खा जातिले केही न केही पाएको छ। फर्स्ट जब इन्डियाको संविधान लेखियो, एउटा गोर्खाको छोरा संविधान सभामा हरिबहादुर
पहिला डक्टर सिंह।
उसलाई चुनित गरियो र उसको सही आज इन्डियाको कन्स्टिट्युसनमा हामी पाउँछौँ।
युनियन टेरिटरी कुरा अहिले भाइले गरे त्यो त म भन्नु सक्दिनँ, तर सिक्स सेड्युलमा चाहिँ हामी ब्यान गर्छौँ। म मेम्बर अफ पार्लियामेन्ट हुँदाखेरि सिक्स सेड्युलको बिल आएको हो पार्लियामेन्टमा, मैले नै प्लेस गरेको, मसित त्यो डकुमेन्ट पनि छ।
अच्छा अच्छा अच्छा
तर जस्तो मैले त्यो दिन स्पिकरलाई "Thank you, Speaker, for giving me the opportunity to place this Sixth Schedule bill before the Parliament" भनेर प्लेस पनि गरेँ, बिल इन्ट्रोड्युस पनि भयो। तर फर्दर डिस्कसनको लागि चाहिँ उहाँलाई टाइम दिनुभएको थियो। तर बेलुका मेरो घर फोडियो, मेरो घर घेराउ भयो। I was attacked, my house was attacked, so the bill was withdrawn.
अच्छा
त अहिले पनि हामी भन्छौँ, यदि हामी पावरमा आयो भने हामी सिक्स सेड्युल चाहिँ गराउन सक्छौँ।
अच्छा सर, माने तपाईँले जो प्रकारले अहिले कुरा गर्नुभयो, पार्लियामेन्टमा बिल तपाईँले पेस गर्नुभयो अनि यहाँनिर तपाईँको घर फोड्यो, भन्नुपर्दा त्यो बिल तपाईँले नै ब्याक लिनुभयो?
प्लेस भयो, फोडियो। होइन, यस्तो हुन्छ नि, त्यो बिल चाहिँ त प्लेस गरेपछि त त्यसको लागि फर्दर डिस्कसन हुनु पऱ्यो नि त। त्यो डिस्कसन त रोकियो नि त, भएन नि त।
अच्छा अच्छा, जो अहिले अच्छा, अहिले चाहिँ पार्लियामेन्टमा सिक्स सिड्युलको बिलको अवस्था के छ?
So it could not be passed. अहिले अब त्यो त it should be reintroduced.
फेरि गर्नुहोस्। अच्छा, मैले रि गर्नुलाई के त्यसको मेथड के छ?
होइन, अब जुन चाहिँ पहिलाको सिक्स सेड्युल त्यसलाई नै हामी रिभाइभ गराएर फेरि त रिइन्ट्रोड्युस गर्न सक्छौँ नि त हामी।
अच्छा।
सर, माने त्यति बेला सिक्स सिड्युलको कारणले गर्दाखेरि यो जात जातमा विभाजन हुन्छ भन्ने त्यति बेला एउटा अफवाह जस्तो थियो।
त्यति बेला थिएन, ठ्याक्कै थिएन।
हजुर हजुर।
त्यति बेला दार्जिलिङबाट सुब्बास घिसिङ, बङ्गालबाट बुद्धदेव भट्टाचार्य, सेन्ट्रलको प्राइम मिनिस्टर तिनजना भएर सही गरेर चाहिँ बिल एप्रुभ भएको हो।
अच्छा। हजुर हजुर।
र it was suppose to be placed before the parliament and it had come to the parliament also.
अच्छा।
र त्यति बेला यो जात जातको कुरा पनि थिएन।
अच्छा।
तर अब त्यो अड्कियो, अब अहिले त गभर्मेन्ट छैन पनि, सो त्यो कुरा त्यतिकै हरायो। अब हामीले चाहिँ त्यो पावरमा आयो भनेदेखिलाई we can bring it back again in the
अड्किनुको main कारण चाहिँ के छ सर? त्यो चाहिँ त अब त्यो त
त्यही त भने त्यो बिल आउनै सकेन नि त।
आउनै सकेन, माने bill नै आउनै सकेन।
The bill could not be discuss in the parliament. अब बिल त एकपल्ट इन्ट्रोड्युस मात्र भएर त हुँदैन नि त, त्यो बिल प्लेस हुनुपर्छ।
अच्छा अच्छा
प्लेस भएर चाहिँ त्यसलाई चाहिँ अल पार्टीले डिस्कसन गर्नु पऱ्यो, भोटाभोट हुनु पऱ्यो, अन्त मात्रै बिल पास हुन्छ नि त। त्यो चाहिँ हुनु पाएन नि।
यो के छ चुनावी प्रचार प्रसारमा तपाईँहरूले दार्जिलिङमा कहिले कार्यक्रम के छ?
हाम्रो 7 तारिक पब्लिक मिटिङ छ दार्जिलिङमा,
अच्छा, सात पब्लिक मिटिङ।
कहाँनिर?
चोक बजार।
चोकबजारमा को मुख्य वक्ता को हुनुहुन्छ त्यस बेला?
स्पिकर क्यान्डिडेट शङ्कर मालाकार।
ओ शङ्कर मालाकार। हजुर, अरू केन्द्रीय नेतृत्वहरू जस्तै राहुल गान्धी सिक्किम आउने कुरो चलिरहेको छ, के छ तपाईँको?
त्यो त मलाई थाहा छैन कि अब क्यान्डिडेटले नै आएर भन्छ।
हजुर, अच्छा, भनेपछि केन्द्रबाट केन्द्रीय स्तरका कुनै पनि नेतृत्व।
हामी झुकाउने कोसिस चाहिँ गर्दैछौँ।
हजुर।
पहाडको जनतालाई कुनै कुनै सिक्स सिड्युलको डिमान्ड गर्दैछ, छेउछाउमा फेरि युटीको पनि गर्दैछ।
हजुर। अच्छा हजुर।
अब यहाँ हाम्रो सरकार आएर पछि हामी बसेर सल्लाह गरेर पहाडको डिमान्डको, पहाडको जनताको डिमान्ड के छ सल्लाह गरेर हामी पास गराउँछु।
हजुर हजुर। अच्छा।
फेरि हाम्रो सरकार आउँछ दिल्लीमा, हाम्रो मेम्बर अफ पार्लियामेन्ट जितेर पछि यहाँको पहाडको जनताको सँगै बसेर सल्लाह गरेर जुन चाहिँ फाइनल हुन्छ त्यो चाहिँ फाइनल गरिहाल्छ।
अच्छा। अच्छा। अच्छा।
यहाँ जति डेभलपमेन्टहरू भए विभिन्न सरकारको अन्डरमा,
गभर्मेन्टको काम गरेको थियो
सुन्नुभयो
हजुर सर।
त त्यो एनी गभर्मेन्ट आए पनि त्यो हुने नै थियो।
अच्छा हजुर।
अब डेमोक्रेटिक गभर्मेन्ट भनेको चाहिँ वेलफेयर गभर्मेन्ट भनिन्छ नि, कुनै पनि गभर्मेन्ट होस् उसले कुनै न कुनै काम गर्नै पर्छ।
हजुर हजुर। हजुर।
त काङ्ग्रेस एउटा मेन उद्देश्य के छ भनेदेखिलाई चाहिँ apart from doing usual progressive work development, we want to do something for permanent solution of Darjeeling political problem. We like to suggest, be it Sixth Schedule or Union Territory. हाम्रो गभर्मेन्ट आएपछि will sit with the people and will decide. But if they want Union Territory, okay, we'll start formulating that policy. If they are satisfied with Sixth Schedule, that is also okay. एउटा कुरो तपाईँले याद राख्नुहोस्, यो पालिको आन्दोलन किन फेल भयो? सुब्बास घिसिङको आन्दोलनलाई हामी फेल्युर भन्नु सक्दैनौँ, तर यो पालिको आन्दोलन हामी फेल भन्नु सक्छौँ। सुब्बास घिसिङले चाहिँ काङ्ग्रेसमाथि पहिलादेखि नै आस्था राखेर आएको थियो र हामीसित उसको बैठक हुन्थ्यो, सम्बन्ध थियो र 1200 मान्छे मारियो भने त 28 महिनाको आन्दोलन होइन साथी, 1200 मान्छे मार्थ्यो। तर सुब्बास घिसिङ किन पक्रेन? किन चाहिँ पक्रेन? कारण एउटै थियो, काङ्ग्रेसको हात उसको टाउकोमा थियो, काङ्ग्रेसले उसलाई प्रोटेक्सन दिएर राखेको थियो। यद्यपि सेन्ट्रलमा काङ्ग्रेस थियो, वेस्ट बेङ्गलमा युनाइटेड के थियो,
Left front, left front, left front.
Left front.
Left front government थियो। दुईवटा गभर्मेन्ट दुईवटा धुरीको आफ्नो आफ्नो चलेर पनि सुब्बास घिसिङलाई काङ्ग्रेसले आशीर्वाद दिएको थियो। तर यो पालि कहाँ गयो त? कहाँ गयो? अहिले सुब्बास घिसिङको अवस्था जो थियो त्यो हुने थियो अहिलेको हाम्रो विमल गुरुङको अघि, तर अहिले त ऊ त कता कता भागी हिँड्नु परिरहेको छ। What is that?
Sir, माने Sir तपाईँको भन्नुको मतलब सुब्बास घिसिङको त्यति बेला सुरक्षा चाहिँ काङ्ग्रेसले गरेको
Yes, definitely. तर यो पालि चाहिँ बीजेपी आएर चाहिँ किन चाहिँ उसलाई प्रोटेक्सन दिएन? ऊ किन आज फुगिटिभ भएर घुमिहिँड्नुपर्छ? That is the difference. त हामी त्यो गर्नु माग्छौँ। यदि काङ्ग्रेस चाहिँ पावरमा आएछ भनेदेखिलाई Will invite the people, will invite the intellectual, what they want. We are ready for both, whether it is Sixth Schedule or it is Union Territory.
त म एमपी भएर गएपछि मैले चोक बजारबाट भाषणमा भनेको थिएँ, अब तपाईँहरूले मलाई जिताउनु भयो, दार्जिलिङको एउटा ठुलो समस्या जुन चाहिँ पानीको समस्या त्यो चाहिँ म हल गर्छु भनेर मैले प्रमिस गरेर गएको थिएँ यही मञ्चबाट। त्यति बेला दास मुन्सी वाटर रिसोर्सेस मिनिस्टर थियो। मैले उहाँलाई यो कुरो राख्दाखेरि तैँले एउटा प्रोजेक्ट बनाएर झट्टै लिए अनि दार्जिलिङको पानीको प्रब्लम हामी सल्भ गर्छौँ भनेर मैले यहाँबाट चाहिँ एउटा प्रोजेक्ट तयारी गरेर लगेँ। त्यो प्रोजेक्ट उहाँ मैले लगेर चाहिँ प्लानिङ कमिसनको चेयरम्यान त्यति बेला मोन्टेक सिंह अहलुवालिया थियो। दास मुन्सीले मलाई उसकोमा पठायो। मैले गएर मोन्टेक सिंह अहलुवालियासँग बात गर्दाखेरि मोन्टेक सिंह अहलुवालियाले तैँले प्रोजेक्ट बनाएर ल्याएपछिलाई म हेर्छु and I get it through भयो। पछि मैले गएर हेर्दाखेरि प्रोजेक्ट यहाँबाट पठायौँ हामीले, दार्जिलिङले क्यालकटाले हाम्रो रिक्वेस्टमा बालासन पानीको प्रोजेक्ट पठायो र एक वर्षसम्म पनि यो प्रोजेक्ट नहुँदाखेरि मैले फेरि दास मुन्सीलाई भन्दाखेरि तैँले गएर मोन्टेक सिंह अहलुवालियासँग कुरा गर भन्दाखेरि मोन्टेक सिंह अहलुवालियालाई मैले गएर भेट्दाखेरि उसले मलाई के भन्यो भने प्रोजेक्ट आएको हो तर त्यसमा सर्टेन रेक्टिफिकेसनको जरुरत नहुँदाखेरि it has been sent back to Calcutta.
के छ भन भन्नुहोस् कि
त्यसले क्यालकाटामा गएर त्यसलाई रेक्टिफाई गरेर इमिडिएट पठा भन्यो। म यहाँ आएर क्यालकाटा गएँ। क्यालकाटामा गएर हेर्दाखेरि दार्जिलिङको प्रोजेक्ट त क्यालकाटाको न्यु सिटी बिल्डिङको थाकमा धुलोको थाकमा बसिरहेको थियो। म आफैले गएर निकालेर इन्जिनियरसँग, चिफ इन्जिनियरसँग बात गरेर त्यो प्रोजेक्ट निकाल्दा उसले मलाई माफ माग्यो, I'm sorry Mister Norbu, it was overlook भन्यो। त्यसलाई रेक्टिफाई गरेर मैले कहाँ दिल्ली पुऱ्याएँ। दिल्ली पुऱ्याएर मोन्टेक सिंह अहलुवालियाले भन्यो yes it has come, it through. त्यो जस्तो पास भयो मैले दास मुन्सीलाई भन्दा एक वर्षमा दास मुन्सीले 55 करोड स्याङ्सन गरिदियो। त्यहाँबाट दार्जिलिङको यो बालासनको प्रोजेक्ट सुरु भएको। दार्जिलिङलाई अब यो पहाडको लागि चाहिँ कसैले केही गर्छ भने कङ्ग्रेस पार्टीले मात्रै गर्छ। मैले राहुल त्यति बेला रेलवे मिनिस्टर र लालु प्रसादलाई भने हामीलाई इम्प्लोइमेन्टको साह्रै खाँचो हुन्छ, साह्रै दरकार पर्छ र दार्जिलिङमा धेरैजना जवान केटाहरू छ, विशेष गरिकन खरसाङमा रेलवेको सेन्टर भएकोले गर्दाखेरि खरसाङमा एउटा रिक्रुटिङ अफिस बोर्ड बनाइदेऊ, रिक्रुटिङ सेन्टर बनाइदियो भनेलाई त्यहाँबाट हामीले रेलवेमा आरपिएफको भर्ती गर्नु सक्छ भन्दाखेरि लालु प्रसादले यस भन्यो। That was approved. खरसाङमा आरपिएफको रिक्रुटिङ सेन्टर हुनेवाला थियो, तर पछि म हारेर गइसकेपछिलाई त्यो प्रोजेक्ट चाहिँ पास गरायो, तर त्यहाँ के बनायो, म्युजियम बनायो। अहिले त्यो म्युजियम लाटाको जस्तो भयो, केही न केही। त्यति हाम्रै कङ्ग्रेसले भएपछिलाई त्यहाँनिर एउटा रेलवे रिक्रुटिङ बोर्ड सेन्टर बनाएको भए धेरैजना इम्प्लोइमेन्ट पाउने छ।
कारण गोर्खा जाति चाहिँ काङ्ग्रेस पार्टीले गरेको स्वाधीनता सङ्ग्राममा सामेल थियो र गोर्खा जातिसँग चाहिँ काङ्ग्रेस पार्टीले चाहिँ एउटा स्पट, एउटा मायालु जग्गा राखेको छ मनमा। हामी जस्तै अनुहार भएको नागा छ, मिजो छ, अरू के के छ त्यो
मणिपुरी।
अरुणाचली छ, मणिपुरी छ, उनीहरूलाई हामीलाई जस्तो उनीहरू चिन्दैन काङ्ग्रेस पार्टीले। त्यति बेलामा उनीहरूले यो आन्दोलनमा भागै लिएको थिएन, तर हामीले चाहिँ लिएको थियौँ नि। That is the difference. र हामीलाई विश्वास छ काङ्ग्रेस पार्टी अहिलेसम्म काङ्ग्रेस पार्टीले गोर्खा जातिलाई माया गर्दै आएको छ र यो पालि सेन्ट्रल गभर्मेन्ट काङ्ग्रेस गभर्मेन्ट भयो भने that is different thing. हाम्रो लागि चाहिँ कता कता राम्रो भएर जान्छ।